जुन किसिमको मैले हार बेहोरेको छु त्यो हार मैले बेहोरेको भन्दा पनि पार्टीले आज जितेको छ। मैले देखेको सपनाको बालेन शाहज्यू उहाँ अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ। त्यस कारणले उहाँ रवि लामिछानेज्यू उहाँलाई एकदमै धन्यवाद। देशले जितेको छ, पार्टीले जितेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। अजय श्रेष्ठको हार केवल मैले जसरी विकट बनाएर राखेको 2 नम्बर क्षेत्र त्यस्तै छ। तपाईँको पाँच पोखरी हेऱ्यो त्यस्तै छ, हेलम्बु मेलम्ची ग्याङ हेऱ्यो त्यस्तै छ। तपाईँहरू एकचोटि जानुपर्छ, पत्रकारज्यूहरू पनि एकचोटि मेलम्ची ग्याङसम्म तपाईँ प्लिज पुगिदिनुहोस्। टिभी टुडेका पत्रकार साथीहरू पाँच पोखरीसम्म गइदिनुहोस्। त्यो पाँच पोखरी पुग्दाखेरि तपाईँ विश्वकै नमुना ठाउँमा पुगे जस्तो लाग्छ, स्वर्गमा पुगे जस्तो लाग्छ। तर त्यहाँ हेऱ्यो भने तपाईँ खस्यो भने तपाईँको हड्डी पसली काहीँ पनि भेट्दैन। त्यस्तो खालको बाटो कसले बनाएर राखेको? मैले त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि होइन। त्यस कारणले यो पुरानो दलका साथीहरूले हो, जसरी बाटो त्यसरी बनायो, जनतालाई पनि त्यही कर्णाली पारी बनाएर उहाँको सोचलाई पनि त्यसरी बनाएर राखेको छ।
पुर्खाले बनाइरहेको चिज।
त्यस कारणले अब अजय श्रेष्ठ 2 नम्बरको लागि बुलन्द आवाज मात्रै होइन, 2 नम्बर क्षेत्रको लागि पुरै काम पनि गरेर जाँदै गर्ने घोषणा म यहीँबाट पनि गर्छु। मैले भनेर पनि आइराखेको छु। सरकार गठन हुन दिनुहोस्। 13 गते सायद हाम्रो बालेन प्रधानमन्त्री हामीले पाउँछौँ। गृहमन्त्री चाहिँ अहिले यसो एनालाइसिस गर्दाखेरि अब हाम्रो डिपी अर्याल सरको कुराहरू आइराखेको छ होइन, सर मात्रै बोल्नुपर्छ।
अजय श्रेष्ठ टिकटक लाइभमा बस्ने कि नबस्ने भोलिको दिन?
म बस्ने कसैले रोक्नु सक्दैन। अजय श्रेष्ठ टिकटक लाइभमा बस्छ नि।
देशको विकास नगर्ने, भ्रष्टाचार कसले गर्यो त्यो नहेर्ने।
नो, यो कुरा फेरि तपाईँले यही कुरा गर्नुभयो, अब फेरि तपाईँले यही कुरा गर्नुभयो।
गुटबन्दीको कुरा हुँदै गर्दा, तपाईँको प्रतिशोधको कुरा हुँदै गर्दा, त्यो तपाईँको 2 नम्बर क्षेत्रमा हिजोको दिनमा मोहनबहादुर बस्नेतको कुरा गर्नुभयो तपाईँले। उहाँले राजनीति गरेको, उहाँले शासन चलाएको ठाउँमा सरकारै उहाँ थियो। अहिले पनि त नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल तपाईँको 2 नम्बर क्षेत्रमा आउनु भएको छ। हार बेहोर्नुहुन्छ तपाईँले?
यस्तो छ होइन, नो नो नो, हार भन्ने कुरा हुँदै होइन। हेर्नुहोस् है, जितेर मन्त्री भएर मात्रै काम गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, म उसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद त हुँ होइन। त्यस कारणले गर्दाखेरि मैले मेरो नाङ्गो आँखाले भिडियो बनाएर तपाईँको त्यो ठाउँको विकृतिहरू सबै कैद गरेर ल्याएको छु नि त। अब त्यो विषयमा बसेर मैले काम गरिदिउँ। त्यस कारणले मेरो जसरी चाहिँ युवराज दुलालजीले जित्नु भएको छ र जसरी उहाँले त्यसलाई हेर्नुहुन्छ त्यसको डबल तरिकाले म हेर्न सक्छु। यहाँ आज सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र साँच्चीकै राजधानीबाट जोडिएको क्षेत्र किन कर्णाली पारी जस्तो गरेर राखिएको छ त?
आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको विशेष कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ रासोपाका नेता, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा उम्मेदवार दिनुभएका आदरणीय अजय सर। उहाँलाई स्वागत गरौँ। आउनुहोस् अजय सर, नमस्कार।
नमस्ते, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी बिताउनु भएको छ दिनचर्याहरू?
अब 1.5 महिना जस्तो एकदम धेरै खटियो होइन चुनावी प्रकरणमा, एकदम धपेडी पनि भएको थियो होइन।
हजुर
र बिचमा त अब हामी त एकदम फ्रेस मान्छे नि त होइन, राजनीतिकमा नआएको होइन, र विसङ्गति विकृतिलाई चिर्नुपर्छ भनेर विगत 2 वर्षदेखि रोडमा चिच्याएको होइन, हरेक ठाउँमा चाहिँ हामी उ गर्दै हिँडेको।
हजुर, नआएको।
त्यस कारणले अलिकति त्यो बेलामा राजनीतिक हिसाबमा जुन हिसाबको टिकट भयो त्यसपछि 2 नम्बर क्षेत्रमा चाहिँ एकदमै खट्यौँ होइन चुनावी क्याम्पेनिङको लागि।
हजुर,
त्यसले गर्दाखेरि एकदम हामीलाई धपेडी पनि बढी भएको थियो, 1-2 दिन रेस्ट पनि गरियो। त्यसपछि अहिले चाहिँ एकदमै ठिक छु। यो राजनीतिक हिसाबले नै अगाडि बढिरहेको छु अहिले चाहिँ।
तपाईँको रासोपाको यस्तो सुनामी, देशैभरि सुनामी आएको बेलामा तपाईँ जित्नुपर्ने मान्छे,
हजुर, हो
देशको विकास गर्छु भनेर लड्ने मान्छे, तपाईँ हार्नु नहुने मान्छे यसपालि हार्नुभयो। हार बेहोर्नु पर्यो।
हो,
के कारणले हार बेहोर्नु पर्यो? के मिलेन कुरा त्यस्तो?
यो यस्तो छ। अब यो एक किसिमको सुनामी नै भन्नुपर्छ होइन, परिवर्तनतर्फको सुनामी हो यो चाहिँ। देश परिवर्तनतर्फ एकदमै जानु खोजिरहेको बेलामा, त्यो ठिक्क रेडी भएको बेलामा त्यसको लागि चाहिँ हामी पनि सांसदको हिसाबले जुन हिसाबले चाहिँ हामी टिकट लिएर गयौँ र त्यो बेलामा चाहिँ साँच्चीकै जित हासिल गर्न सकिएन। यो अवस्थामा पनि हार बिहोर्नु पर्यो होइन। र दुःख चाहिँ मलाई एकदमै छैन, किनभने त्यो सुनामी सबै ठाउँमा नपुग्नु सक्छ नि त, परिवर्तन सबै ठाउँमा नहुनु सक्छ नि त होइन। त्यस कारणले सबै ठाउँमा एउटै किसिमले हामीले बोरामा हाल्नु त मिल्दैन हेर्नुहोस् होइन। जस्तै म मात्रै छैन नि त, मेरो श्रद्धेय साथी हेमराज थापा लगायत होइन, हाम्रो चाहिँ भूपुदेव शाह होइन, लगायतका अरू साथीहरू पनि धेरै हुनुहुन्छ त्यसमा। त्यो ग्रुपमा परेको म पनि एकजना हो। तर हामी चाहिँ कस्तो हो भने अलिकति एकदम धेरै मिडियामा आएको होइन र सबैजनाले चिन्नुहुने साथीहरूले चाहिँ के हुन्छ भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आइपुग्नमा हाम्रो महत्त्वपूर्ण भूमिका थियो। त्यस कारणले अजय श्रेष्ठहरूको चाहिँ जितको कुरामा पनि एक नम्बरमा आउनुपर्ने भन्ने जुन आशा चाहिँ थियो होइन, तर त्यो आशा चाहिँ एकदम सक्सेस भएन होइन, निराशामा परिवर्तन भयो, त्यो परिणत भयो। त्यस कारणले गर्दाखेरि म चाहिँ आफू हारेको भन्दा पनि देशले जितेको छ होइन, र त्यो कारणले पनि म एकदमै खुसी पनि छु। र जुन हिसाबले 2 नम्बर क्षेत्रले मलाई त्यो 14,020 मत दिएर पठाउनु भएको छ होइन, त्यसमा चाहिँ म एकदम शिर उपर राखेर एकदमै रेस्पेक्ट भन्न चाहन्छु। त्यो चाहिँ म आफ्नो हिसाबले चाहिँ जितेको जस्तै मलाई महसुस भएको छ। हेर्नुहोस्।
तपाईँ टिकट लिँदाखेरि नै विवादमा पर्नु भएको थियो कि 1 नम्बर चाहिँ तपाईँको यो आखिर तपाईँ 1 नम्बर क्षेत्रमा टिकट पाएको व्यक्ति 2 नम्बर क्षेत्रमा टिकट पाउनुभयो, 1 नम्बरको टिकट चाहिँ तपाईँको कतातिर गयो त खास के हो यो?
हो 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 हो।
खास विवाद किन पर्यो त्यहाँ?
यो तपाईँलाई म आज मैले मेरो आफ्नो लाइभहरूमा म एकदम आफ्नो लाइभहरूमा बोलिरहेको कुरा हुन्थेँ होइन, तपाईँलाई आज म यो कुरा चाहिँ एकदम खुलस्त पार्न चाहन्छु।
खुलस्त पारिदिनुहोस् न टेलिभिजन मार्फत।
टेलिभिजन तपाईँको टुडे टिभी टुडे मार्फत पनि धेरै लोकप्रियता पनि छ, तपाईँको टिभी टुडे चाहिँ धेरैजनाले हेर्नु पनि हुन्छ होइन।
हजुर हजुर,
त्यस कारणले यहीँबाट म अलिकति टाइम लिएर पनि खुलस्त पार्न चाहन्छु म। र आकाङ्क्षित उम्मेदवार भनेर हामी 13 जना थियौँ सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट है, र 13 जना मध्येमा 5 जना चाहिँ आउनु भएन, अनि हामी 8 जनाले चाहिँ त्यो परीक्षा पनि दिएको थियौँ खास है। अनि त्यसमा चाहिँ हाम्रो भरत पराजुली सर, म लगायतका सम्पूर्ण साथीहरू पनि त्यहाँ हामी थियौँ।
13 जना मध्ये
13 जना मध्ये 8 जनाले हामीले परीक्षा पनि दिएको हो क्या। परीक्षा दिइसकेपछि चाहिँ अब हाम्रो सर्वसहमत भएन त्यहाँ परीक्षामा चाहिँ हाम्रो सर्वसहमत चाहिँ भएन र यो चाहिँ केन्द्रमै पठाउने भन्ने कुरा गरेर केन्द्रमा हामीले पठायौँ।
2 जना पास।
पठाइसकेपछि को पर्ने को नपर्ने भन्ने कुरा चाहिँ त्यहाँ थाहा भएन। त्यसपछि अब त्यसको रिजल्ट चाहिँ 2 दिनपछि आउँदै थियो र बेलुका 7 बजे चाहिँ टिकट वितरण गर्ने पनि थियो र त्यही दिन हाम्रो वरिष्ठ नेता बालेन शाहज्यू पनि चाहिँ केन्द्रमा इन्ट्री गर्ने कुरा पनि थियो होइन। अनि म चाहिँ 3 बजीतिर गएँ। गइसकेपछि उहाँलाई इन्ट्री गराइयो होइन, र 2-4वटा चाहिँ पत्रकार साथीहरूले सोध्नु भएको क्वेसनको एन्सर दिएँ, म आफ्नो घरमा फर्किहालेँ। र म खाल चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ जो सोझो उसको मुखमा घोचो भन्ने पनि छ हेर्नुहोस् होइन, किनभने बोल्नेको चामल बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन भन्ने उखान त सुन्नु भएको छ नि। त्यस कारणले अलिक पछाडि पछाडि चाहिँ परिन्छ यस्तो खालकोमा चाहिँ हामीहरू चाहिँ होइन।
बस
अनि त्यस कारणले मसँग स्वार्थ लोभ लालच केही पनि नभएको कारणले गर्दाखेरि म आफ्नो घरमा फर्केँ र बेलुका 7 बजेबाट टिकट वितरण गर्ने भन्ने कुरा पनि भइसकेको छ। अब पर्छ पर्दैन अजय श्रेष्ठ भन्ने कुरा त हुन्छ नि त होइन, तर यसो जनताको जनचाहना अनुसार त अजय श्रेष्ठ पनि पर्नुपर्ने हो, किनभने उसको पनि योगदान त ठुलो छ।
बस बस, पढ्नुपर्ने हो।
त्यस कारणले पर्छ होला भन्ने पनि लागेको थियो, पर्दैन होला भन्ने पनि लागेको थियो। अब परे पनि नपरे पनि त्यसलाई चाहिँ ब्यालेन्स गरेर लानुपर्छ भन्ने पनि थियो मैले। त्यस कारणले बेलुका जब टिकट वितरण भयो, साथीहरूले टिकट लिँदै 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 जानुभयो है।
ए बस बस,
अनि त्यसपछि 8 8:30 बजीतिर होइन, अब एकचोटि मेरो पनि आफ्नो टिकटक लाइभ चाहिँ खोलेर के रहेछ यसो रिभ्यू त लिनु पाइन्छ नि त, अर्ग्यानिक रिभ्यू त भनेर यसो हेर्दै थिएँ हेर्दै थिएँ।
बस बस,
हेर्दै गर्दाखेरि चाहिँ सबैजना साथीहरूले सोध्छ नि त, तपाईँको के भयो तपाईँको के भयो भन्ने कुरा मलाई पनि थाहा छैन, म पनि घरमा छु होइन। अब टिकट त के भयो मलाई पनि ठ्याक्कै थाहा छैन, अब मैले भोलि गएर हेर्नुपर्छ भन्दै गर्दाखेरि त्यहाँ के साथीहरूले चाहिँ तपाईँ 2 नम्बरमा पर्नु भएको छ, 2 नम्बरमा पर्नु भएको छ भनेर तल कमेन्ट कुद्नु थाल्यो क्या।
घरमै छ। बस बस,
2 नम्बरमा कुद्नु त्यो कमेन्ट कुदिराखेको देखिसकेपछि चाहिँ मलाई के लाग्यो भने ए त्यसो हो भने 8 जनाले जाँच दिएको, 2 नम्बरमा म परेको रहेछु होइन। खुसी चाहिँ मलाई लाग्यो के कमसे एसएलसीको परीक्षा जस्तो कमसेकम 2 नम्बर त परेको छ, 6 जनालाई त उछिनेर आएको रहेछ नि त, 2 नम्बरमा पर्नु मेरो लागि ठुलो कुरा हो भने।
एसएलसीको परीक्षा
त्यसपछि अरू साथीहरूले के सोच्नु भएको रहेछ भनेदेखि त्यहाँ त शुभचिन्तकहरू मेरो धेरै छ नि त, धेरै छ आफ्नो उम्मेदवारको टिकट लिएर जाँदै गर्दाखेरि चाहिँ त्यहीँ गएर उहाँले सोधेछ कि अजय श्रेष्ठको चाहिँ के भयो भनेर सोध्नु हुँदो रहेछ क्या।
हो। बस बस,
सोधेपछि उहाँको 2 नम्बरमा परेको छ भनेर भन्नुहुँदो रहेछ क्या। अनि त्यसपछि ल ठिक छ, त्यो 2 नम्बरमा पऱ्यो भने अनि त्यसपछि यो सक्यो होइन, अब ठिकै छ, टिकट पाउनुको लागि त 1 नम्बरमा पर्नुपर्ने होला नि त, 2 नम्बर
जबकि तपाईँको घर 1 नम्बरमा छ।
2 नम्बरको टिकट होइन 1 नम्बरमा पर्नुपर्ने होला नि त म टिकट पाउनुको लागि त, 2 नम्बर त म सेकेन्ड भएर त भएन होइन भन्ने हिसाबले मैले दिमागमा राखेँ।
भएन।
त्यसरी सक्यो। भोलि फाइनल भएपछि अनि फेरि म तपाईँहरूलाई भन्छु भनेर मैले आफ्नो लाइभ बन्द गरेँ। फेरि बिहान 7:30 8 बजीतिर होइन फेरि पनि टिकटक लाइभमै बसौँ न भनेर मेरो मिसेसले भनेर यसो लाइभमा बसेको, तपाईँ 2 नम्बरमै भन्नुभयो क्या, 2 नम्बरमै भन्नुभयो, ए अझै 1 नम्बरमा आएको रहेछ, ओके 2 नम्बरमा पनि परेछ, खुसी।
बस। बस। ए बस बस।
11 बजीतिर म केन्द्रीय कार्यालय गएँ। 11 बजी गइसकेपछि त्यहाँ धेरै साथीहरू आइसक्नु भएको रहेछ। आइसकिसकेपछि मैले यसो विचार गरेँ के भयो त भने खै 2 नम्बरमा परेको रहेछ भनेको रहेछ, अब त्यही हो, म चाहिँ 8 जना बिचमा सेकेन्ड नम्बरमा परेको रहेछ जस्तो लाग्यो भने। अनि उहाँहरूलाई त्यही गरेँ। अनि अलिकति भयो 2 बजेपछि चाहिँ अनि अब मलाई साथीहरूले धेरै चिन्नुहुन्छ नि त, अनि त्यसपछि ल म माथि जानु पऱ्यो भनेर म माथि गएँ। माथि गइसकेपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ टिकटको चाहिँ अब 3406 जना उम्मेदवार परेको हो नि त, आकाङ्क्षी उम्मेदवारहरू त, त्यसमा त टिकट पर्नु त धेरै ठुलो कुरा थियो।
बस बस।
त्यसपछि म यसो गइसकेपछि यसरी बसिराखेको थिएँ। त्यसपछि
टिकटमा घुसपेट भएको हो?
नो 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 एकछिन म तपाईँले क्लियर दिनुपर्छ, यसमा क्रस क्वेसन होइन। 2 मिनट स्वाट्ट म चाहिँ 2 मिनटमै हाम्रो चाहिँ माया गुरुङजी सर इन गर्नुभयो र जिल्लाको सभापति भइसकेपछि अनि हेलो भन्नुभयो, हेलो गरेँ अनि सट्ट उहाँ छिर्नुभयो। उहाँ छिर्ने बित्तिकै चाहिँ के भयो भने उहाँले सट्ट यसरी बस्नुभयो। हाम्रो चाहिँ टिकट डिस्प्याचमा चाहिँ हाम्रो गणेश पराजुली सर हुनुहुन्थ्यो। अनि त्यसपछि के भयो भने उहाँले यति मात्रै भन्नुभयो, 1 नम्बर भरत पराजुली भन्नुभयो क्या। 1 नम्बर भरत पराजुली भन्ने बित्तिकै तपाईँको फेरि त्यहाँ डिस्टर्बिङ भइरहेको थियो नि त।
बस बस।
त्यत्तिकै भनिसकेपछि म चाहिँ छ्याङ्ग भएँ क्या, ए उहाँ हुनुहुन्न थियो, उहाँ त आउनु भएको थिएन, हामी मात्रै माथि पुगेको थियौँ नि त हामी त।
भरतजी पनि त्यहीँ हुनुहुन्थ्यो? ए बस बस।
अनि हाम्रो चाहिँ सभापतिज्यू माया गुरुङजी जानुभएको थियो कि, नो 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 उहाँ जानै भएको थिएन क्या, उहाँ भित्र छिर्नुभयो।
भरतजीले टिकट लिएर गइसक्नु भएको थियो?
त्यसपछि चाहिँ अनि उहाँले भन्नुभयो भरत पराजुली 1 नम्बर भन्नुभयो क्या। अनि मलाई के लाग्यो भने ए भरत पराजुलीजी 1 नम्बरमा परिसकेपछि माया गुरुङजी त सर्वसहमत गरेर लिएर जानु भइसक्यो हो त्यहाँ होइन, भनेपछि उहाँ त दुई नम्बर त कन्फर्म होला जस्तो मलाई लागिरहेको थियो। त्यसपछि फेरि एकछिनको स्पेसमा चाहिँ के भयो भने फेरि उहाँले सोध्नुभयो क्या अरे 1 नम्बर भरत पराजुली, 2 नम्बर अजय श्रेष्ठ भन्नुभयो क्या। 2 नम्बर अजय श्रेष्ठ भनेपछि म चाहिँ झस्याङ्ग भएँ क्या।
ए बस।
त्यसपछि उहाँ एकाएक सरर निस्किनु भयो होइन। त्यसपछि अब मैले त सोध्नु पऱ्यो नि त होइन, अब मलाई त त्यो कता कता के के भयो भयो क्या, म त 1 नम्बरको टिकट लिने होइन होइन नो नो यो कुरै होइन क्या, म 1 नम्बर र 2 नम्बरमा कन्फ्युज छ क्या।
लिने कि नलिने? लिने कि नलिने?
त्यसपछि म स्वाट्टभित्र छिरेपछि अनि एकछिन मैले टाइम लिएँ र मैले सोधेँ अनि के छ सर यो टिकटको कुराहरू के भइराखेको छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 को भनेर मैले सोधेपछि उहाँले भन्नुभयो 1 नम्बरको भरत पराजुली, 2 नम्बरको अजय श्रेष्ठको भन्यो। भनेपछि मलाई त्यो के लाग्यो भने 2 नम्बरको टिकट त हिजो बेलुका 7 बजे नै बनिसकेको जस्तो लाग्यो क्या, 7-8 बजे नै बेलुका म गएको भए पहिल्यैचोटि मैले पाउने रहेछ भन्ने मलाई लाग्यो। भनेको म चाहिँ ऱ्याङ्किङको 2मा परेको भनेको, तर त्यहाँ चाहिँ 2 नम्बर क्षेत्र थियो, अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको। 2 नम्बर सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको टिकट अजय श्रेष्ठको नाममा भनेको भएदेखि हिजो बेलुका नै क्लियर हुने कुरा रहेछ होइन। त्यो चाहिँ मलाई थाहा भएन। 2 नम्बर 2 नम्बर भनेपछि म ऱ्याङ्किङको चाहिँ सेकेन्ड भयो, सक्यो।
ठिक छ, तपाईँले एक्सेप्ट गर्नुभयो, त्यो कुरा सक्यो।
त्यसपछि अब यहाँ कन्ट्रोभर्सियल कुराहरू आउँदैछ होइन। त्यसपछि मैले चाहिँ ल ठिकै छ अब के गर्ने भनेर साथीभाइसँग सोधेँ, यहाँ सोधेँ मलाई अब के गर्ने भन्दाखेरि होइन अब केन्द्रले तिमीलाई जहाँ खटाएको छ त्यही ठाउँमा जाने हो तिमी, भोलि रुकुम रोल्पा डोटी हुम्ला जुम्ला जहाँ पठाउँछ त्यही टिकट लिएर जाने हो तिमी, 1 नम्बर 2 नम्बर। मलाई त के लाग्छ सिन्धुपाल्चोक सिँगै हाम्रो हो होइन, त्यसमा पनि किता कट गरेर 2 नम्बर त बनाएको हो होइन, त्यसमा हुन्छ भने त म होइन म त जान्छु नि भनेर अनि त्यसपछि मैले चाहिँ टिकट लिने स्योर गरेँ हो सर।
बनाएको। ठिक छ।
हजुर
समानुपातिकले तपाईँको समानुपातिक 25,000 रुपियाँ भोट ल्यायो तपाईँको क्षेत्र नम्बर 2मा।
हजुर
तपाईँले चाहिँ तपाईँको 14,020 मात्रै ल्याउनु भयो, धेरै फरक आयो नि त तपाईँको 14 9 28 डबलको फरक आयो।
हो हो
हेर्नुहोस् खास के हो, के भएको यो खास?
हो धन्यवाद, तपाईँले एकदम सही प्रश्न गरिदिनु भएको छ। आज धेरै सिन्धुपाल्चोकवासीहरूले पनि यो कुरा सोधिरहेको छ, देशभरिका जनताहरूले पनि यो कुराहरू सोधिरहेको छ कि किन यस्तो भयो भनेर। यो एउटा क्युरियोसिटीको विषय पनि हो र आज टिभी टुडे मार्फत यो विषयमा पनि मैले अनुभव गरे जति चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
हजुर
कारण के हो भन्दा 25,800 चान्चुन भोट त रासोपाको रहेछ भन्ने कुरा त प्रमाण भइसकेको छ। यदि त्यो 25,000 भोटै प्रत्यक्षमा आएको भए जित त सुनिश्चित थियो नि त, किनभने त्यहाँ त जित्नेले तपाईँको 21-22 हजारको मतमा जितेको छ भनेदेखि 25,000 मत चाहिँ घन्टीको आउँदै गर्दाखेरि त जित त सुनिश्चित थियो, यो एकदम क्लियर कुरा हो क्या।
बस बस।
तर 14,020 मत किन आयो भन्ने कुरा हो। लफडा कहाँदेखि सुरु भएको छ भने डे वानदेखिबाट लफडा सुरु भएको छ, डे वानबाट लफडा टिकटिङबाट सुरु भएको छ कि।
ढेवानदेखि नै, टिकटिङदेखि नै।
त्यसपछि त्यो दिन कमसेकम 4-5 दिनदेखि त जात्रै भएको छ तपाईँको, त्यो भिडियो त हरेक कुदिराखेको छ है।
हो
त्यसमा हरेक राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहने नचाहने साथीहरू त्यो आँगन भरेको छ त्यो दिन चाहिँ होइन।
बस बस
पाएको भए तोडफोडै गर्ने कुरामा पनि थियो त्यो दिन होइन। तर त्यसमा त मेरो गल्ती त काहीँ पनि केही पनि छैन होइन, मलाई त केन्द्रले बनाएको टिकट म त लिएर गएको हो।
बस बस।
त्यो बेलादेखि त्यो यस्तो खालको चाहिँ गुटबन्दीमा पऱ्यो म, प्रतिशोधमा पनि परेँ म।
जुन हिसाबले 1 नम्बरको क्यान्डिडेट 2 नम्बरमा आउनुपर्ने छ र 2 नम्बरको भूगोललाई अध्ययन गर्नुपर्ने छ। त्यसपछि मलाई कस्तो अनुभव भयो भने यता छाम्दा रित्तो, उता छाम्दा भित्तो, न टेक्ने लौरो छ न समाउने हाँगा छ।
ए बासो
त्यो अवस्थामा अन्धकार भयो मलाई।
अन्धाकार, अन्धाधुन्दा।
त्यो माथि पनि केस त्यस्तो छ होइन, र हिजो सङ्गठनमा भएका साथीहरूले त मलाई सपोर्ट गर्नेवाला छैन होइन, यो कुरा त स्योरै हो। तर सङ्गठनका साथीहरूलाई पनि मैले सबैलाई भन्न मिल्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहने, रविज्यूलाई चाहने, बालेनजीलाई चाहने, घन्टीलाई चाहने त्यो 14,020 मत, अजयलाई चाहने त्यो 14,020 मत, त्यो किताबले मलाई एकदमै सपोर्ट गरेको छ। सुन्नुहोस् है त, जसले राष्ट्रिय स्वतन्त्र पार्टी होइन, रवि लामिछाने होइन, बालेन होइन, घन्टी पनि होइन, अजय श्रेष्ठ पनि होइन, अजय श्रेष्ठ प्रतिशोध हो, यो व्यक्तिलाई त हराउनै पर्छ।
प्रतिशोध भएकै हो।
अब तपाईँलाई के लाग्छ, कमसेकम 25,000 भोटले प्रतिशोध होइन रहेछ भने त त्यो 25,000 भोट त कमसेकम प्रत्यक्षमा आउनुपर्ने थियो नि त। तपाईँको एनालाइसिस पनि त्यो हो, मेरो एनालाइसिस पनि त्यही हो होइन। त्यस कारणले गर्दाखेरि यहाँ मलाई के लागेको छ भने हामी सबै युनाइटेड भएर होइन, एकै ठाउँमा युनाइटेड भएर एक सिट जसरी पनि सिन्धुपाल्चोकको पनि लगेर राष्ट्रिय स्वतन्त्र पार्टीमा बुझाउनु पर्ने थियो, बुझाउनु पर्छ कि भोलि त्यो एक सिट नपुग्दाखेरि हामी 2/3 पुग्नु सक्दैन भन्ने कुरा त साथीहरूलाई त थाहा भएन नि त। आखिर अजय श्रेष्ठ भनेको नै त्यो एक सिट रहेछ नि त, मसँग त व्यक्ति प्रतिशोध त केही पनि होइन नि त। त्यस कारणले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले यो लौरो चाहिँ, यो चस्मा चाहिँ ल राष्ट्रिय स्वतन्त्र पार्टीको 2 नम्बर क्षेत्रको उम्मेदवार भनेर उठाइदिएको भए पनि चुपचाप आएर भोट हाल्नुपर्छ कि पर्दैन? पर्छ नि, किनभने ऊ त उम्मेदवार हो क्या। त्यस कारणले व्यक्ति विशेषलाई भन्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुपर्ने थियो। तर जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नहेरिकन, घन्टीलाई नहेरिकन चाहिँ अजय श्रेष्ठलाई मात्रै त्यहाँ सिधा हेर्ने मान्छेले गर्दाखेरि पनि हामीले हार बेहोर्नु परेको जस्तो मलाई लाग्छ। त्यस कारणले अब हाम्रो सभापतिज्यूले, वरिष्ठ नेताज्यूले आह्वान पनि गरिसक्नु भएको छ, किनभने हामी नयाँ अपडेट भर्सनको पार्टी हौँ र हिजोको जस्तो गुटबन्दी, हिजोको जस्तो तेरो मेरो भनेर च्याप्दाखेरि देश त यो अवस्थासम्म आएको हो नि त। अब कसैलाई पनि गुटबन्दी गर्ने छुट छैन र यो तेरो यो मेरो भन्ने छुट छैन। साँच्चीकै आज सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र कर्णाली पारी बनाएर राखिएको राजनीतिक प्रतिशोध परेकै हो, राजनीतिक चलखेल भएकै हो। हिजो 2 नम्बर क्षेत्रमा सिन्धुपाल्चोकबाट त हाम्रो श्रद्धेय नेता मोहनबहादुर बस्नेतजी उठ्नु भएको हो कि होइन? उहाँ कतिचोटि मन्त्री हुनुभएको छ, तपाईँलाई पनि राम्रो थाहा छ।
बस
जसरी उहाँ सिन्धुपाल्चोक क्षेत्रमा 79को चुनावमा चाहिँ उहाँले जितेर जानुभयो, त्यसपछि यति नेगेटिभ छ त्यहाँको चाहिँ वासीहरू चाहिँ उहाँले कहिले पनि त्यो ठाउँमा टेक्नु नै भएन क्या। त्यो चिज त मगा थुप्रियो नि त, फेरि नेगेटिभ त त्यहाँनिर पनि छ नि त। फेरि पनि 1 नम्बर क्षेत्रकै अजय श्रेष्ठ भन्ने मान्छे अब त्यहाँ उठ्दैछ है भनेपछि जनतालाई त्यहाँ चाहिँ मेनिपुलेट गराउनलाई कस्तो खालको चाहिँ उहाँले फन्डासम्म रच्नु भएको छ भने यता तिनै दलका पार्टीहरूले पनि हिजो पनि हामीले 1 नम्बरको मान्छेलाई ल्याएर जिताएर पठायौँ, टेक्न आएन, हामीले त्यसै पनि घाँस खायौँ। अब पनि त्यही 1 नम्बरको मान्छे फेरि यहाँ चुनावी मैदानमा लड्न आउँदैछ भने अब तपाईँहरू घाँस खाने कि भात खाने भन्ने खालको प्रश्न गरिसकेपछि जनताले के सोध्छ? त्यस कारणले अजय श्रेष्ठकोलाई अध्ययनै नगरिकन, मलाई हेर्दै नहेरिकन उहाँहरूले त्यस्तो खालको चाहिँ चुनावी क्याम्पेनिङ गर्दाखेरि उहाँहरूलाई पनि प्लस पोइन्ट भएको हो नि त। भनेको अर्थ यति धेरै ठुलो मत आउनुमा त मैले त विजय होइन, एकदमै ठुलो विजय हासिल गरे जस्तो लाग्छ क्या तपाईँको।
ठिक छ, विजय गर्नुभयो, पाउनुभयो।
त्यसरी चाहिँ
तपाईँ राजनीति गर्ने व्यक्तित्व होइन, तपाईँ एउटा भाइरल हिजोको दिन बालेन शाहलाई उठाउने होइन, उठाउने बालेन शाहले कसले उठायो त हिजो होइन?
भाइरल पनि होइन, म भाइरल, मलाई भाइरल भन्न म रुचाउँदिनँ म।
बालेन शाहको नाम त आएको थिएन नि। अजयले न्यु रोडबाट औँला ठडाउँदै ठडाउँदै लड्दै पड्दै फुटपाथमा लड्दै पड्दै तपाईँले उठाउनु भएको हो नि त बालेन शाहलाई त होइन?
सही
त्यही ठाउँमा तपाईँ पुग्नुभयो। तपाईँलाई मनमा लागेको थियो कि बालेन शाहलाई भोलिको दिनमा उसको छत्रछायामा म राजनीति गर्छु भनेर लागेको थियो र?
होइन। अब यस्तो छ, यस्तो कस्तो छ भनेदेखि जस्तो हामीले एउटा सपना बोकेर हिँडेको भएदेखि त्यो सपना पुरा हुँदैन थियो होला होइन। सपना हुनुपर्छ आफ्नो ठाउँमा। एउटा मोटरसाइकल चढ्ने मान्छेले गाडीको सोख राख्नु सक्छ, साइकल चलाउने मान्छेले मोटरसाइकलको सोच राख्नु सक्छ, कोठामा बस्ने मान्छेले एउटा एक चार कोठे जग्गाको सोच गर्नु सक्छ क्या। यसै गरी राजनीतिक प्रतिशोध छ, देश बिग्रिसकेको छ, काहीँ केही पनि सेवा सुविधा पाइँदैन, जहाँ हेरे पनि कर्मचारी तन्त्र छ, नेता हबी छ, झोले तन्त्र छ, यसले दिक्क भएको हो नि त। हामी यसो हेर्दाखेरि 79मा पनि हामीले उनै कुल देवतालाई भोट हालेर आएको मान्छे त हामी पनि हो, तपाईँ पनि हो। मङ्गल ग्रहबाट झरेको न बालेन शाह हो न चाहिँ रवि लामिछाने हो। त्यस कारणले गर्दाखेरि हाम्रो देश बचाउने मान्छे को आएको छ त? अब कोही पनि छैन भनेपछि त हामीले भोट हाल्ने ठाउँ त कहीँ पनि पाएकै छैन नि त अहिलेसम्म। जब हामीले 79 पछि जब बालेन शाहको इन्ट्री, रवि लामिछानेज्यूहरूको इन्ट्री भइसकेपछि ए मेरो देशलाई बचाउने योद्धाहरू पनि आइसकेका रहेछ है, साँच्चीकै उहाँले पनि पचासौँ हजार चाहिँ मत पाएर चाहिँ मेयर हुनुभयो। रवि दाईले साँच्चीकै 21 सिट लिएर आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले। भनेपछि हामीले आशा पोलायो कि अब यो योद्धाहरूलाई हामीले बचाउनुपर्छ। साँच्चीकै पुरानो शक्तिहरूले त उहाँहरूलाई त निमट नामाट गरेको होइन त। साँच्चीकै तपाईँलाई म के भन्न चाहन्छु यो टिभी टुडे मार्फत भन्ने, अझै पनि म के भन्न चाहन्छु भने हिजो मदन भण्डारीको चाहिँ जमानामा, हिजो चाहिँ राजाको हाम्रो जमानामा उहाँहरू सकेको देश होइन भने यदि डिजिटल फर्म्याट यसरी नआइदिएको भए, हामी अपडेट भर्सनमा नभइदिएको भए, अजय श्रेष्ठ जस्तो लाखौँ युवाहरू नभइदिएको भए आज उहाँहरू पनि हामीले बाँकी रहेको चाहिँ पाउँदैनथ्यौँ क्या। त्यस कारणले गर्दाखेरि हामी जस्तो एउटा पिलरको रूपमा चाहिँ बालेन शाहको लागि छेकेर बस्यौँ, रवि दाईको लागि हामीले छेकेर बस्यौँ। हामीले साँच्चीकै उहाँ जतिको योद्धालाई अब राख्नुपर्छ, नभए हाम्रो देश गयो भन्ने हिसाबले हामी मरेर भए पनि उहाँहरूलाई बचाएको हो नि त। त्यस कारणले हामीले सडकमा हिजो खाइ नखाई यति पीडा सहेर आफ्नो श्रीमती क्यान्सर लागेर थर्ड स्टेपमा गइसकेको श्रीमतीलाई काँधमा बोकेर हरेक हस्पिटल, हरेक सेवा सुविधामा हामी जान त त्यहाँबाट हामी वञ्चित भएको हो नि त। त्यो आवाज सडकमा मैले चाहिँ पोख्दाखेरि आज तिनै मान्छेहरूको चाहिँ आवाज बनेको हो नि त। त्यो मेरो मात्रै पीडा होइन रहेछ, लाखौँ जनताको पीडा त एउटै रहेछ नि।
ठिक छ
त्यस कारणले गर्दा पनि अजय श्रेष्ठको पीडा चाहिँ सारा जनतासँग मिल्न गएको कारणले गर्दा त्यो आवाजलाई नन स्टप बुलन्द पार्दै जाँदाखेरि आज राष्ट्रिय स्वतन्त्र पार्टीमा यत्रो फराकिलो हुनमा र यत्रो दुई तिहाईमा आउनमा त हाम्रो पनि एउटा भूमिका होला नि त मेन, होइन? त्यो कुरा म भन्न चाहन्छु।
अजयजी, गुटबन्दीको कुरा हुँदै गर्दा, तपाईँको प्रतिशोधको कुरा हुँदै गर्दा त्यो तपाईँको 2 नम्बर क्षेत्रमा हिजोको दिनमा मोहनबहादुर बस्नेतको कुरा गर्नुभयो तपाईँले। उहाँले राजनीति गरेको, उहाँले शासन चलाएको ठाउँमा सरकारै उहाँ थियो। अहिले पनि त नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल तपाईँको 2 नम्बर क्षेत्रमा आउनु भएको छ, तपाईँलाई लडाउनुको लागि, तपाईँले काम गर्न नदिनुको लागि के भन्नुहुन्छ? भोलिको रणनीति के छ तपाईँको?
अब यस्तो छ होइन, नो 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 हार भन्ने कुरा हुँदै होइन।
हार बेहोर्नुहुन्छ तपाईँले?
हेर्नुहोस् है, जितेर मन्त्री भएर मात्रै काम गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस्, हिजो म एउटा पीडामा हिँडेको मान्छे, यत्रो आवाजलाई बुलन्द पारेर हिँडेको मान्छे, म न काहीँ सत्ता खाएको थियो, न मैले भत्ता खाएको थियो, म न राज्यको कुनै निकायको मान्छे, म केही होइन। म त एउटा साधारण व्यापारी मान्छे हो जो राज्यलाई आज कर तिरेर पनि त्यो कर छैन क्या भनिसकेपछि त्यसको वितृष्णामा उत्रेको पात्र म हो नि त। त्यस कारणले गर्दाखेरि मलाई मान सम्मान र तपाईँको चाहिँ एउटा पदै चाहिन्छ भन्ने छैन। हेर्नुहोस् है, म उसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद त हुँ होइन। त्यस कारणले गर्दाखेरि मैले मेरो नाङ्गो आँखाले भिडियो बनाएर तपाईँको त्यो ठाउँको विकृतिहरू सबै कैद गरेर ल्याएको छु नि त। अब त्यो विषयमा बसेर मैले काम गरिदिउँ। त्यस कारणले मेरो जसरी चाहिँ युवराज दुलालजीले जित्नु भएको छ र जसरी उहाँले त्यसलाई हेर्नुहुन्छ त्यसको डबल तरिकाले म हेर्न सक्छु यहाँ। किनभने भोलि बजेट पर्दै गर्दाखेरि त्यो बजेट सही ठाउँमा पनि नलाग्नु सक्छ नि त, होइन? आफ्नो पार्टीका साथीहरूले त भोलि आफ्नो आँगन मात्रै बनाउनु पनि हुनसक्छ कि। पुरानो राजनीतिमा के भएको त? यही भएन त। आज सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र साँच्चीकै राजधानीबाट जोडिएको क्षेत्र किन कर्णाली पारी जस्तो गरेर राखिएको छ त? किन त्यस्तो राजनीतिक त्यो चाहिँ प्रभाव मात्रै पर्यो, विकासले किन प्रभाव भएन त्यो ठाउँ? किन विकासले चाहिँ जोडिएन? त्यस कारणले गर्दाखेरि यो अजयको आवाज चाहिँ अब कस्तो हुन्छ भने बुलन्दसँग आवाज मात्रै होइन कि हिजो मैले हेरेको कुरा कहाँ कहाँ पुर्याउनु पर्ने थियो, के के भएको थियो र जनतासँग के के कमिटमेन्ट गरेर आएको थिएँ मैले, त्यो काम मबाट हुन्छ र उहाँहरूले गर्ने काम उहाँले गर्नुहुन्छ, जित हासिल गर्नुभएको उहाँले गर्नुपर्ने काम उहाँले गर्नुहुन्छ। किनभने उहाँलाई पनि एकदमै धेरै मैले शुभकामना पनि दिएको छु, किनभने व्यक्तित्वको हिसाबले उहाँ त्यस्तो पात्र हुनुहुन्न, उहाँ एकदम अपडेट भर्सनकै पात्र हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्मान छ।
भर्खरको युवा 40 वर्षको, 39 वर्षको,
40 युवा हुनुहुन्छ, त्यस कारणले उहाँलाई पनि मेरो त्यत्तिकै सम्मान छ र मिलेर मिलाएर बनाउने हो र तपाईँले बनाए पनि त्यही बनाउने हो, मैले बनाए पनि त्यही बनाउने हो। एउटा इँटा मैले थप्ने हो, एउटा इँटा मैले थप्ने हो।
चाहे क्षेत्र नम्बर 1 भन्नु चाहे क्षेत्र नम्बर 2 भन्नु, सिन्धुपाल्चोकको त्यहाँको दूर दराजमा तपाईँको बारबिसे नगरपालिकाको कुरा गर्ने हो भने तपाईँको टुकी बालेर बस्नुपर्ने त्यो नगरपालिकाभित्रकै क्षेत्रको मान्छे छ।
हजुर,
त्यहाँ खानेपानी छैन, त्यहाँ टोयलेट छैन, तपाईँको शिक्षा छैन, स्वास्थ्य छैन, खासै चाहिने छ होइन, बढ्ता बढी मात्रामा छैन, तपाईँको पुग्ने गरी छैन।
ओ सही सही छैन।
के भन्नुहुन्छ, कसरी गर्नुहुन्छ यो डिजिटल यो चाहिँ अब यो भनौँ न तपाईँको 21औं सेन्चुरीको कुरा हो यो।
एकदम धन्यवाद धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला त यही चिज चिर्नको लागि त हामी आयो, त्यस कारणले हामीलाई बस्ने नेता भएर हिँड्ने, ए सांसद उठेछ अब यो नो छुट छैन हामीलाई त्यो। अब हामी द्रुत गतिमा युद्ध स्तरमा काम गर्नुपर्नेछ, एउटा चाहिँ लेबरको स्टाइलमा काम गर्नुपर्नेछ, सिपाहीको स्टाइलले हामी काम गर्नुपर्नेछ। त्यस कारणले हाम्रो सभापतिज्यूबाट पनि त्यही खालको चाहिँ सम्बोधन भएको छ। त्यस कारणले अब हामीले यो 5 वर्ष खालि काम मात्रै गर्नुपर्छ। र हिजो मैले हरेक इन्टरभ्यूमा भनेको थिएँ, यो देश बनाउनुलाई त्यस्तो विधि टाइमै लाग्दैन। भूगोलको हिसाबले हामी सानो छौँ होइन, भीमकाय चाइना, भीमकाय इन्डियाको छेउमा हामी सानो छौँ। त्यस कारणले हामीले चारतिरबाट काम सुरु गऱ्यो भने 4 वर्षदेखि 5 वर्षै लाग्दैन यो देश समृद्ध नेपाल बनाउनुको लागि। त्यस कारणले यो गफैले मात्रै होइन, काम गरेर देखाउनुपर्छ। जुन हिसाबले तपाईँले अहिले पनि मान्छेहरू टुकीबत्तीमा चाहिँ बस्नु परिरहेछ, जुन हिसाबले अहिले शिक्षा दीक्षा पाएको छैन, अहिले स्वास्थ्यमा छैन, यो एकदम यथार्थ कुरा हो। साँच्चीकै भन्ने नै हो भने हामीले त्यो कुरामा अब हामी जिरोबाट जानुपर्ने हुन्छ र जुन खालमा अँधेरो बनाएर आएको छ त्यो ठाउँलाई उज्यालो बनाउनु पर्नेछ। र साँच्चीकै अझ एउटा निर्देशन के भएको छ हाम्रो सभापतिज्यूबाट भने, किनभने तिमी आज 1 नम्बर क्षेत्रबाट उठेको उम्मेदवार या 2 नम्बर क्षेत्रबाट उम्मेदवार भलै जितेको छ भने 2 नम्बर क्षेत्रमा मात्रै पिच रोड बनाउने, 2 नम्बर क्षेत्रमा मात्रै स्वास्थ्य र शिक्षा प्रकाश बनाउने र हरेक नीतिहरू 2 नम्बर क्षेत्रलाई मात्रै बनाएर लाने हो भने तिमीलाई फायर, तिमी त्यो उम्मेदवारबाट हामी राइट टु रिकल।
ठिक छ, तपाईँ त काठमाडौँ बस्ने मान्छे,
किनभने एकछिन हामी किनभने हामीले देख्ने आँखा भनेको सारा कर्णालीमा पनि त्यही अनुसारको विकास हुनु पर्यो, सिन्धुपाल्चोकमा पनि त्यही अनुसारको विकास हुनु पर्यो, काठमाडौँमा पनि त्यही बराबर पारेर लानु पर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अबको नयाँ नीति।
ठिक छ, हामी समयको अन्त्यमा पुगेछौँ।
हजुर ठिक छ,
तपाईँको गफ एकदम मलाई मिठास लाग्यो। तपाईँ अझै मलाई आधी घन्टासम्म गफ गर्नुपर्ने अवस्था हुन्छ, गफ सकेको छैन, धेरै कुराहरू बाँकी छ।
हजुर
समयको अन्त्यमा तपाईँको 2 नम्बर क्षेत्र मात्रै तपाईँको विकास गर्ने हेर्ने कि 1 नम्बर पनि हेर्ने हो होइन?
हजुर ओ म सारा
सिन्धुपाल्चोक समग्रमा तपाईँको के छ तपाईँको भनाइ?
धन्यवाद। एकदमै 77 जिल्लाको लागि सिसी क्यामेराको रूपमा हेर्ने अजय श्रेष्ठ हो। हिजो पनि अभियानै उठाएर म चाहिँ सडकमा थिएँ, त्यस कारणले मेरो 77 जिल्ला मेरो लागि बराबर हो, होल नेपाल मेरो लागि बराबर हो। त्यस कारणले अब म मेन चाहिँ 2 नम्बर क्षेत्रमा फोकसिङ भएको भएर त्यहाँको सांसदको नाताले म चाहिँ के भन्न चाहन्छु भने जुन किसिमको मैले हार बेहोरेको छु त्यो हार मैले बेहोरेको भन्दा पनि पार्टीले आज जितेको छ। मैले देखेको सपनाको बालेन शाहज्यू उहाँ अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यस कारणले उहाँ रवि लामिछानेज्यू उहाँलाई एकदमै धन्यवाद। देशले जितेको छ, पार्टीले जितेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। अजय श्रेष्ठको हार केवल मैले जसरी विकट बनाएर राखेको 2 नम्बर क्षेत्र, कति कुराहरू तपाईँले भन्नुभएको छ टुकीबत्तीमा होला चाहिँ सवारी साधनहरू पुगेको छैन, गाडी हेऱ्यो भने दाउरा काट्न जाँदाखेरि एउटा रोड बनाइन्छ ट्र्याक, त्यस्तै छ तपाईँको पाँच पोखरी हेऱ्यो त्यस्तै छ, हेलम्बु मेलम्ची घ्याङ हेऱ्यो त्यस्तै छ। तपाईँहरू एकचोटि जानुपर्छ, पत्रकारज्यूहरू पनि एकचोटि मेलम्ची घ्याङसम्म तपाईँ प्लिज पुगिदिनुहोस्, टिभी टुडेका पत्रकार साथीहरू पाँच पोखरीसम्म गइदिनुहोस्। त्यो पाँच पोखरी पुग्दाखेरि तपाईँ विश्वकै नमुना ठाउँमा पुगे जस्तो लाग्छ, स्वर्गमा पुगे जस्तो लाग्छ, तर त्यहाँ हेऱ्यो भने तपाईँ खस्यो भने तपाईँको हड्डी पसली काहीँ पनि भेट्दैन। त्यस्तो खालको बाटो कसले बनाएर राखेको? मैले त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि होइन। त्यस कारणले यो पुरानो दलका साथीहरूले हो जसरी बाटो त्यसरी बनायो, जनतालाई पनि त्यही कर्णाली पारी बनाएर उहाँको सोचलाई पनि त्यसरी बनाएर राखेको छ।
पुर्खाले बनाइरहेको चिज।
त्यस कारणले अब अजय श्रेष्ठ 2 नम्बरको लागि बुलन्द आवाज मात्रै होइन, 2 नम्बर क्षेत्रको लागि पुरै काम पनि गरेर जाँदै गर्ने घोषणा म यहीँबाट पनि गर्छु, मैले भनेर पनि आइराखेको छु। सरकार गठन हुन दिनुहोस्, 13 गते सायद हाम्रो बालेन प्रधानमन्त्री हामीले पाउँछौँ, त्यसपछि एउटा केन्द्रबाट एउटा निर्देशन पनि आउँछ, त्यसपछि अनि कसरी सङ्गठन तयार गर्ने। अहिले अब हामीलाई त वडा अध्यक्ष राम्रो चाहिएको छ, थप तपाईँलाई थाहा छ टोल बनेपछि मात्रै वडा बन्छ, वडा बनेपछि मात्रै पालिका बन्छ, पालिका बनेपछि मात्रै जिल्ला बन्छ, जब जिल्ला बन्छ अनि देश बन्छ। त्यस कारण हामीलाई कहाँबाट बनाउनु पर्छ? टोलबाट बनाउनु पर्छ। त्यस कारण अजय श्रेष्ठले पनि टोल वडा पालिका एकदम मजाले क्यान्डिडेटहरू छान्नुपर्छ। हामीले स्थानीय तहलाई एकदम मजबुत मजबुत चाहिँ वडा अध्यक्षहरू हामीले लिएर आउनु पर्ने हुन्छ। त्यस कारणले यो चिजहरू अब हजुर हजुर
ठिक छ, 10 गतेभित्र तपाईँको बालेन शाह प्रधानमन्त्री हुने कुरा थियो। 10 गतेभित्रमा हजुरले भन्नुभयो 13 गतेभित्रमा प्रधानमन्त्री हुन्छ, बालेन शाह नै हुन्छ कि अरू कोही हुन्छ?
हजुर
गृहमन्त्री को हुन्छ, प्रधानमन्त्री को हुन्छ, यति मात्रै भन्नुहोस् तपाईँको सोचाइमा, व्यक्तिगत कुरामा।
होइन, अब अहिले मैले तपाईँले सोचाइमा मैले अब यो कुरा चाहिँ तपाईँको टिभी मार्फत भन्दा पनि मैले एनालाइसिस गर्ने कुरा हुँदैन, किनभने प्रधानमन्त्री 100% बालेन शाह नै हो, यसमा कुनै दुई मतै भएन होइन, यो दुई मतै हुँदैन, दुई मतै नो दुई मत यसमा चाहिँ होइन।
बालेन शाह हो, बस बस, दुई मात्रै भएन।
अब गृहमन्त्री चाहिँ अहिले यसो एनालाइसिस गर्दाखेरि अब हाम्रो डिपी अर्याल सरको कुराहरू आइराखेको छ होइन।
बस,
यसमा पनि मैले चाहिँ के भन्छु भनेदेखि एकदम हक्की, निडर, सक्षम, दक्ष, क्षमतावान गृहमन्त्री चाहिएको छ। मेन भूमिका नै गृहमन्त्री र प्रधानमन्त्रीले गर्ने होइन।
को जन्मेको छ त्यस्तो?
त्यसको लागि अब ठिक छ, उहाँहरूले नै त्यो चुज गर्ने कुरा हो
किन रवि लामिछाने हुन सक्दैन र भोलिको दिनमा गृहमन्त्री?
होइन। यो पनि अब पार्टीले गर्ने फाइन निर्णयको कुरा हो। यसमा हामीले बोल्यो भने एकदम छुच्चा हुन्छ, फेरि नियम विपरीत हुन्छ। त्यस कारणले म यो कुरा चाहिँ अहिले केही पनि गर्न चाहेन। र हाम्रो पार्टी सभापतिले पनि त्यही सम्बोधन गर्नुभएको छ, बाहिर बस्ने, चौतारामा बस्ने, टिकटकमा बस्ने, सामाजिक सञ्जालमा बस्ने, अनि त्यसपछि हामीले एनालाइसिस गर्ने, 13 जना प्रधानमन्त्री पनि ल्याइदिन्छ, यो चाहिँ काम गर्नु भएन हामीले।
भनेपछि अजय श्रेष्ठलाई कारवाही हुन्छ। अजय श्रेष्ठलाई अब टिकटक,
होइन का म नियम विपरीत गऱ्यो भने त अजय श्रेष्ठ, अजयको बाउ सबैलाई कारवाही हुन्छ। अब पार्टीको दायराभित्र बसेर त कुरा गर्नु पर्यो नि, हामीले पार्टीको नियमभित्र बसेर, क्राइटेरियाभित्र बसेर मात्रै बोल्नुपर्छ।
अजय श्रेष्ठ टिकटक लाइभमा बस्ने कि नबस्ने भोलिको दिन?
म बस्ने कसैले रोक्नु सक्दैन अजय श्रेष्ठ टिकटक लाइभमा बस्न। तर टिकटक लाइभ आज तपाईँको छ नि, नो, यो कुरा फेरि
देशको विकास नगर्ने, भ्रष्टाचार कसले गर्यो त्यो नहेर्ने,
तपाईँले यही कुरा गर्नुभयो, अब फेरि तपाईँले यही कुरा गर्नुभयो, किनभने टिकटक लाइभ भनेको मेरो हरेक बेलुका तपाईँको चाहिँ 50,000 1 लाख मान्छेले हेरेर हुन्छ। विसङ्गति, विकृति कहाँनिर बिग्रेको छ सबै त्यहाँ ल्याएर पोखिदिएको हुन्छ। त्यो चिजलाई फिल्डमा गएर अजय श्रेष्ठले अध्ययन गर्छ क्या। म खोज्दै गयो भने 5 जना मान्छे भेट्दिनँ होला, तर त्यो चिज भनेको अहिले सामाजिक सञ्जाल भनेको मेन हतियार हो हाम्रो।
ठिक छ। समयको अन्त्यमा तपाईँको सिन्धुपाल्चोक क्षेत्र 2 का सम्पूर्ण दूरदराजका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम धेरै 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 धन्यवाद।
एकलाई पनि भन्नुहोस्, दुईलाई पनि भन्नुहोस्। यता
एक नम्बरको त मेरो आफ्नै घर भइहाल्यो है, एक नम्बर त मेरो आफ्नै घर भयो, स्थानीय भएँ म होइन।
स्थानीय
अब दुई नम्बरमा पनि धेरैजना साथीहरूले टुरिस्ट भनेर मलाई अङ्कित गर्नुभएको छ होइन, हुन त विपक्षका साथीहरूले मलाई भन्नुभयो होला, नो प्रब्लम होइन। म साँच्चीकै के गर्नुपर्छ, कसो गर्नुपर्छ, बसाइ नै सरेर आउनुपर्छ, के गर्नुपर्छ, एकदम दुई नम्बर मैले आज पानी पँधेरो बनाएको छु र यति धेरै मैले दुई नम्बरको भिजिट गरेको छु, त्यो 49 वटामा लगभग म पुगिसकेका मान्छे हुँ। त्यस कारणले म छ्याङ्ग आँखामा सिसा जस्तै मैले देखिसकेको छु दुई नम्बरलाई।
बसाइ जाने 2 नम्बरमा।
त्यस कारणले दुई नम्बरलाई मैले कसरी अब अगाडि बढाउनुपर्छ, म बढाउन एकदमै तयार छु। र यहाँहरूको त्यो 14,020 मत एकदम शिर उप राखेर मुटुभित्र सजाएर हिँडेको छु अजय श्रेष्ठले। त्यस कारणले हजुरको घर दैलोमा फेरि अजय श्रेष्ठ अब भिजिट गर्दैछ र मैले गोजीबाट हाल्नुपर्ने कुरा होइन, राज्यबाट आएको चिज चाहिँ सही सदुपयोग दुई नम्बर क्षेत्रले पाउनुपर्छ भन्ने अजय श्रेष्ठको बुलन्द आवाज पनि सडकदेखि सदनसम्म अब गुन्जिन्छ र काम भएर भएन भने फेरि अजय श्रेष्ठ फेरि कहाँ उठ्नुपर्ने हो त्यहाँ चाहिँ उभिन्छ। यसको लागि हजुरहरू ढुक्क हुनुहोस्। अब अजय श्रेष्ठको भिजिट व्यापक तरिकाले चाहिँ दुई नम्बर क्षेत्रमा हुँदैछ भन्न चाहन्छु म।
हस्, धन्यवाद अजयजी, हजुरको महत्त्वपूर्ण विचार, अमूल्य समयको लागि TV2 television लगायत म विमल श्रेष्ठको धन्यवाद दिन्छु।
हस् त, नमस्ते नमस्ते, हस्
तपाईँ काम मात्रै होइन, टिकटक खेल्ने मात्रै होइन, देशको रक्षा गर्नुपर्छ, देश राम्रोसँग कसले भ्रष्टाचार गरेको छ सबै हेर्नुपर्छ।
धन्यवाद है त सुझावको लागि।
हस् त, हस् त, कार्यक्रम समाप्त भयो।
हस्।
अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै बिदा चाहन्छु। नमस्कार।